पहिला डिपीले आफूले खाएको ओगल्नुपर्छ अनि मुख खुला गरेर न्यून बिजुलीको राजीनामा माग्नुपर्छ। डिपी त्यहाँ पैसा बचाउनु गएको छ भने रासोपाको कार्यवाहक सभापति भएर काम छैन।
डिपी जेलको बाटो तय गर्दैछन् या छैनन्, तपाईँले के देख्नु भएको छ?
अब म भन्दैछु, यिनीहरू कसैले थाहा नपाउने गरी घुस खाने, अनि घुस खाएर यिनीहरू कार किनेर चढेर हिँड्ने, अनि त्यस पछाडि गएर हामीले आरोप लाउने बेला प्रमाण चाहिने। उसलाई पो गर्नु पर्ला, हिसाब गर्नु पर्ला, जिम्मेवार पदा बस्या होला। तपाईँले र मलाई हिसाब गर्नुपर्छ, देख्ने बित्तिकै थाहा भइहाल्यो नि हामीलाई त। रवि लामिछानेलाई मैले भने हो, 4 महिना कुर्केटा मलाई सहकारीको ऋण खाए सर हो, त यो कुठाउमा गइस् तिर्रा दिन थाहा पाउँछस् भनेर त मैले मन्त्री हुन गएकै दिन भनेको थिएँ। यदि ज्योतिषको त्यो रुद्राक्ष माल लाएर भनेको थियो भनेदेखि मेरा घरमा भिड लाग्थ्यो यार, यहाँ कतो सुन्ने नाता कतो सुन कता मान्यता उसको निकाल थाहा हो। डिपी अर्यालको चासोको विषय होइन। ट्राभल्स र टुर्समा जाँदाखेरि नेपाल सरकारले खेलाडी बनाएर पठाएको मान्छे नफर्के हामीलाई थाहा छैन। भिसा डिपी अर्यालले ल्याइदियो भन्दैमा आपत्ति छ हामीलाई? हामी पैसा दिएर जाने हो र रमेश लेखकको भागमा राखेर जाने हो र हामी भिसा आए पछाडि आफ्नो पैसाले टिकट काट्ने हो? जस्ताको तस्तै बरु बलबहादुरले गरे सही मिल्दैन त्यो, रामहरूले गरे पछाडि ट्वाक्कै मिल्ने भएर पो रामहरीको तलबै झिकिदिनु भ्यायो। तर बाँदरले नखाइदिएमा मात्रै पोलेर खाने घोगो होइन उसको मकै, लगानी त उसको हो नि। डिपीको शङ्काको घेरामा हो र अब त छानबिनको घेरामा हालिसक्यो काङ्ग्रेसले। जुन दिन गर्छौ चुनाव आऊ, अब ओपन च्यालेन्ज
भिजिट भिसा प्रकरणले यति बेला संसद तातेको छ, तपाईँलाई पनि थाहा छ। रासपाले 5 घन्टासम्म उभिनु पनि पर्यो, चकल माडेर पनि बस्यो, तपाईँले भने जस्तो निलो कालो लाएर पनि बस्यो, संसद बहिष्कार गरेर पनि बस्यो, अनेक गर्यो। अब रासपा माथि नै भिजिट भिसा प्रकरणको डन्डा चल्ने जस्तो देखिएको छ। डिपी अर्याल भिजिट भिसा प्रकरणमा विवादित बन्न पुगेका छन्। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले त आरोपै लगाइदिए, सुमिरे कसको भनेर सोधेको, अर्को दिन जराक जुरुक उठेर मेरो भनिहाले डिपी। अब डिपी अर्याल विरुद्ध फेरि मुद्दा हाल्न त अर्का मुद्दा लाल छँदैछन् युवराज सफल,
होइन। ठाउँमा आए पछाडि काम गर्ने मान्छे छन् होइन।
उनी मौका पाएपछि मुद्दा हालिहाल्छन्।
ओए पहिला किन नभने भ्रष्टाचार गरे, अहिले तैँले केस आएपछि मात्रै भने भनेर मलाई कमेन्टमा लेख्छन्। जबसम्म घटनाक्रम आउँदैन तबसम्म क्वेसन उठ्दैन। क्वेसन उठेको दिन तपाईँहरूले सोध्ने हो, सोधे दिन मैले उत्तर दिए हुन्छु, उत्तर दिए 5000ले हेरे हुन्छ, त्यस काना परे हुँदैन त। पहिला किन बोलिनस् भनेर त्यसले भन्ने ठाउँ छ मलाई। मैले थाहा पाएको त बोल्न बाँकी राखेको छैन होइन। कतिपय कुराहरू मैले ढिलो थाहा पाउँछु होला, भिन्नै कुरो। थाहा पाएर प्रसङ्ग नआउँदाखेरि कसले बोलिँदाखेरि गरेछ। हिजो मैले 500 हजारको नोट हटाउँ भन्दाखेरि बोला भन्थेँ होइन। अहिले पोर्टफोलियो भएकाहरूले बोल्न थालिसके पछाडि वाह हाम्रो नेताले भन्नु त भन्न थाले, हाम्रो नेताले भन्नु भन्न थाले नि त। त्यही शब्द मैले भन्दाखेरि चाहिँ म बौला, किनभने मसँग पोर्टफोलियो थिएन। त्यही शब्द यिनीहरूका नेताले भने पछाडि चाहिँ वाह कस्तो राम्रो प्रस्ताव लिएर आए, व्यक्ति त्यही हो। त्यस्तै अर्को कुरो के छ, घटनाक्रमको बारेमा त हामीले त लगभग लगभग मेरा विगतका भिडियोहरू हेर्नुहुन्छ भनेदेखि कम्तीमा 3 महिना नभइकन मैले भनेको कुरो मिलेको चाहिँ छैन है। जस्तो रवि लामिछानेलाई मैले भने हो, 4 महिना कुर्केटा मलाई सहकारीको ऋण खाए सर हो, त यो कुठाउमा गइस् तिर्रा दिन थाहा पाउँछस् भनेर त मैले मन्त्री हुन गएकै दिन भनेको थियो। सिद्ध्याउनका लागि लग्या हुन, यिनको मती थाहा छ हामीलाई, त किन बुझ्दैनस् भनेर भने हो हामीले। मुख छोडी छोडी भने हो नि त। आखिरी त्यो भनेको यदि ज्योतिषको त्यो रुद्राक्ष माल लाएर भनेको थियो भनेदेखि मेरा घरमा भिड लाग्थ्यो यार, यसले भनेको कुरो मिलो भनेर 1000 रुपियाँ दक्षिणा राखेर मान्छेले हेर्थे।
अब डिपिजीको बारेमा भन्नुहोस् न त, डिपिजी माथिको आरोप म भन्छु, यिनीहरू मान्छे बेचे, यी नेताहरूले, यी ओली प्रचण्ड देउबा काम छैनन्, यिनीहरूले देशमा जनतालाई बेचे, देश खतम पारे, भ्रष्टाचार गरे, यिनीहरूबाट केही पनि पार लाग्दैन, हामीबाट पार लगाउँछौँ भनेर जन्मिएको रासपा हो।
अब सुन्नुहोस्, अब म भन्छु
मुकुल ढोकालको भनाइअनुसार डिपी अर्याल त्यसको लगानी गर्दा हो, रासपा जन्माउँदाखेरिको हो नि, लगानी गर्दा हो।
हो
डिपी अर्याल को हो भन्दाखेरि सुमिरे टुर्स एन्ड ट्राभल्स प्रणालीको सञ्चालक हो, संसदमा उभिएर भनेका छन् उनको कम्पनी हो त्यो भनेर। अनि त्यसमाथि उनीमाथि अर्को एउटा आरोप थपिएको छ, उनले फेरि 200 भन्दा बढी मेन पावर जहाँ मान्छे बेच्नका लागि भनेर। मेन पावरलाई त हामीले मान्छे बेच्ने दलाली गर्ने ठाउँ भन्छौँ,
यस्तो छ। अब सुन्नुहोस् है, एक त यहाँ सुन्नुहोस्, एक त सुन्नु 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 सुन्नु, एकतर्फ एउटा कुरो यो देशका कुनै पनि लाइसेन्स लिँदाखेरि सित्तै पाइँदैन।
आरोप त छ। अब मेन पावरलाई अनुमति दिने भने उनी एकपटक मन्त्री बनेको आँखा झिमेको माल गायब।
यो भाष्य भइसक्यो, भाष्य होइन। कसैले फर्म खोल्नु बेला पैसै तपाईँ हामीले कुनै एउटा लाइसेन्स लिनु छ भने त्यो लाइसेन्सलाई लाग्ने खर्चका निम्ति पहिला सापटमा आयो भनेर नि लाइसेन्स कुन लिने हो त्यसको लागि हामी तयार हुनुपर्छ। पैसो पहिला तयार गर्नुपर्छ हामीले, होइन, यो देशमा। त्यसकारण लाइसेन्स जोसँग छ त्यो फटा हो यो देशको, चाहे वकिलको लाइसेन्स चाहे न्यायालयको लाइसेन्स, न्यायाधीश हुने लाइसेन्स हो नि त त्यो त नियुक्ति पाउनु भने।
अब तपाईँले मन्त्रीको लाइसेन्ससम्म भन्न पुग्नुहुन्छ।
अनि मन्त्रीको लाइसेन्स सिग्नेचर जसको बिक्छ त्यसले घुस खाएको हो, जम्मैले नखाएका हुन्, तर यी सिग्नेचर गर्न पाउने व्यक्ति लाइसेन्स प्राप्त व्यक्ति नभइकन करप्सन गरेका छैन है। सब करप्टेड लाइसेन्स होल्डर हुन्, तर सबै लाइसेन्स होल्डर करप्टेड होइनन्, यतिसम्म भन्न सकिन्छ। तर 2/3 भाग करप्टेडको छ, यो पनि छाती पिटेर भन्न सकिन्छ। 2/3 भन्दा माथि त भ्रष्टाचार पनि छ नि त। ठेकेदारको लाइसेन्स हो या विदेशबाट सामान लिएर आउने क्रस बोर्डर बिजनेस व्यवसाय गर्ने लाइसेन्स होस्, चाहे रक्सी उत्पादन गर्ने, रक्सी चुरोट उत्पादन गर्ने होस्, चाहे बियर रक्सीहरू अन्तशुल्क लाग्ने चुरोट सुरोटको उत्पादन गर्ने हुन्, हरेकको लाइसेन्स, चाहे डाँडा काँडा भत्काउनेहरूको होइन, ढुङ्गा मुढाका कारणले भत्काएर हरिबिजोग बनाएर लिएर गएका छन्, यी सबैले इजाजत पत्र लिएका छन्। इजाजत पत्र लिएको मान्छेले बदमासी गरेको छ। 2/3 भन्दा बढी फटाहरूसँग मात्र उनीहरू लाइसेन्स लिएर फटा भए या फटा थिएर लाइसेन्स लिए, यो चाहिँ बहसको विषय बन्ला, तर फटा नै हुन् है 2/3 होइन। कामै गर्ने भने 25% मात्रै हो।
मैले तपाईँलाई सोध्न खोजेको नि, वास्तवमा
अब म आउँछु, अब लाइसेन्समा आइसक्यो नि, त्यहीँ आएको त्यसकै निम्ति त भने हो। 209वटा पो डिपी अर्यालले त्यहाँ नेपालमा मान्छे बेच्ने लाइसेन्स 209 जनासँग मात्रै छ। राम्ररी खतिवडाले प्रश्न उठाउँदै गर्दा 209 जनासँग मात्रै छ।
हजारौँ म्यान पावरहरू छन् यहाँ।
अब अरूले पैसा तिरेर लाइसेन्स ल्यायो भने डिपी अर्यालले चाहिँ सिधै बाँड्या हो कि पैसा तिरेर बाँड्या हो? 25% पर्ने लाइसेन्स हो कि 209 जना 75 पर्ने हो? यसमा पनि हामीले बहस गर्न पाउँछौँ हो 209 जनामा। अर्को सुमेरी होइन,
Sumire tours and travels private limited,
Sumire tours and travels DP अर्यालको हो। त्यसले जापान मान्छे पठाउँछ हो, किनभने ऊ पहिले एन र मान कमाएर आएको मान्छे हो।
मान्छेले फोन गरेर सोधेका अडियोहरू पनि सार्वजनिक भइरहेछ।
सुन्नु न, ऊ पहिले एन र मान कमाएर आएको हो होइन, मलाई पो बोल्न आउँदैन त होइन, नत्र ताबा साल आयो भन्दै त मैले भन्दा छिटो बुझ्ने त हो नि म होइन। यहाँ कतो सुन्ने नाता कतो सुन कता मान्यता उसको निकाल त याका न छ कोची ना भन भनौँ भनेदेखि यो जापानी जस्तो लाग्छ मलाई चाहिँ होइन, यो चाहिँ त्यो हाँस्य कलाकारले बोले जस्तो, तर मैले गलत बोलेँ भन्ने कुरो चाहिँ फ्याट्टै भन्न सक्ने त डिपी अर्याल हो नि त यो भाषामा।
नबुझिनी गोज्याङ बोज्याङ बोलेपछि जापानिज
यो जापानिज जस्तो देखिन्छ, तैँले बोलेको कुरो मिल्दैन भन्न सक्ने क्षमता भएको मान्छे होइन डिपी अर्याल, जापान मान्छे पठाएकै हो। हो
हो, त्यही पठाउन खोलेको कम्पनी।
हो। अर्को त्यहाँबाट उसको के हो, मेन पावर होइन है, फेरि प्रश्न अर्को नि छ नि त। अब डिपी अर्यालको सुमिरे ट्राभल्स एन्ड टुरले भिसा आउनुभन्दा अगाडि सेवाग्राहीहरूलाई सहयोग लिएर सेवा शुल्क लिएर भिसा ल्याइदिने मात्रै काम गरेको छ भने उसलाई भिजिट भिसा केसमा ठोक्न पाइँदैन। भिजिट भिसा कतिले लिन्छन् लिन्छन् नि, जम्मैले पैसा तिरेर गएका हुन् र
मेन पावरदेखि सेटिङ हुन्छ भनेको सुन्नु भएन।
होइन। जस्तो भोलि बिहान मेरो भाइ र बुहारी दुइटै जाँदैछन् त अस्ट्रेलिया, कसैलाई 2 रुपियाँ पैसा दिने होइनन्, उतैबाट मेरो छोराले टिकट काटिदिया हो। भोलि म जाउँला, उतैबाट झरझरले टिकट काटिदिया होलान्। कतिपटक सुरेन्द्र केसीहरूले देश विदेश घुमेर हिँड्या देखाएको छ, अनि उनीहरूले पैसा लिएर गएर त्यहाँ अध्यागमनमा घुस खुवाएर गएको होइनन्। त्यो काम गर्छ डिपी अर्यालको सुमिरे ट्राभल्स एन्ड टुरले। त्यो भिसामा गएर को बस्छ बस्दैन डिपी अर्यालसँग सम्बन्ध भएन। उसले जो सेवाग्राहीलाई के के डकुमेन्टेसन गर्न पर्ने छ उसलाई थाहा छैन। मलाई भोलि बिहान थाहा भएन, म जान सक्छु उसका।
उसले आफूले मलाई सर्भिस दिए बापत, आफूले जानेको काम गर्दै बापत उसले होइन उसलाई लाग्ने खर्च बल्ल उसले त्यसअनुसारको 50,000 1 लाख दिनुहोस्, 60,000 दिनुहोस्, 70,000 दिनुहोस्, 2 लाख दिनुहोस्, बल्ल त्यो कम्पनीसँग सरोकार रहँदैन। एक। दुई, त्यो कम्पनीबाट भिजिट भिसाको लागेर विदेश गएको मान्छे फर्केर आओस् या नआओस् डिपी अर्यालको चासोको विषय होइन। ट्राभल्स र टुर्समा जाँदाखेरि नेपाल सरकारले खेलाडी बनाएर पठाएको मान्छे नफर्के हामीलाई थाहा छैन। अनि डिपी अर्यालको चाहिँ जम्मै फर्किनुपर्छ। फुटबल खेलाडीहरू बबिनहरू उतै हराएका होइनन् जापानमै, एसियन गेम खेल्न गएका फर्केर आए त केटाहरू। मन्त्रीसँग 57 सदस्यीय भ्रमण दल यहाँबाट जाने, 27 सदस्यीय भ्रमण दल फर्केर आउने, 30 जना खोइ अमेरिकै बस्या होइन, रातो पासपोर्ट लगे होइन, धनलक्ष्मी गुरुङ त जिउँदैछ त, भिजिटै भिसा होइन। अब त्यो फर्किनु नफर्किनुसँग पनि डिपी अर्यालसो माने राख्दैन, माने त्यहाँनिर राख्छ। डिपीसँग गएर भिजिट भिसाको निम्ति तयार गरेर त्यो भिजिट भिसाबाट अध्यागमनले अब्जेक्सन गरेर रोक्न पर्ने मान्छे तपाईँलाई मलाई 5 दिन घुम्न जानलाई भिसा डिपी अर्यालले ल्याइदियो भन्दैमा आपत्ति छ हामीलाई? हामी पैसा दिएर जाने हो र रमेश लेखकको भागमा राखेर जाने हो र? हामी भिसा आए पछाडि आफ्नो पैसाले टिकट काट्ने हो, हामी गए पछाडि हाम्रो भिसा अवधि सिद्धिए पछाडि
फर्किने हो आउने हो।
त्यो प्रवेशाज्ञाको मिति सिद्धिए पछाडि त हामी फर्केर आउने हो, हामीलाई कसैलाई पैसा खुवाएर जानु छैन, फर्केर आउँछौँ हामी। त्यसमा मतलब कुरो भएन नि। हो, अब यहाँनिर चाहिँ लिएर प्रमाणसहित लिएर के चाहियो, सुमेरेबाट भिजिट भिसा लाग्यो, भिजिट भिसा लागेको मान्छेलाई फेक डकुमेन्ट बनाएर त्यसले भिजिट भिसामा जान सक्ने बनायो, भिजिट भिसा खसाल्थ्यो, खसाल्थ्यो होइन, खसाल्थ्यो। र जापानको एयरपोर्टले जापानिज अधिकारी लीला बल्लभे जस्तो नफर्काएको, प्रदीप पौडेल जस्तो नघोग्र्याएको, त्यहाँ पुगेर घोर्क्याउने हामीलाई कुरो भएन। यहीँको अध्यागमनले पाउँदैनस् भनेर अब्जेक्सन उठाए पछाडि हजुर तिनीहरूलाई नरोकिदिनु, म खर्च दिन्छु नि त भनेर डिपी त्यहाँ पैसा बुझाउनु गएको छ भने रासोपाको कार्यवाहक सभापति भएर काम छैन, पहिला डिपीले त्यो छानबिन गराएर जानुपर्छ।
यो रासोपालाई आई चाहिँ के लागेको, जो सभापति भन्छ ऊ जेलको बाटो तय गर्छ। अब यहाँ के भन्नु के पर्ने भयो भने डिपी जेलको बाटो तय गर्दैछन् या छैनन्, तपाईँले के देख्नु भएको छ?
हो, त्यो त यस्तो छ नि, अब म भन्दैछु,
तपाईँले अघि नै भने होइन भविष्यवाणी 3 महिनापछि मिल्छ भनेर, अब भन्नुहोस् न 3 महिनापछि मिल्ने भविष्यवाणी।
अब सुन्नुहोस् न, अब म के भन्छु भने नि, त्यो दिन डिपी अर्यालले भिसा आफूले झारेर फेक डकुमेन्टबाट भिसा झारेको र यहाँ अब्जेक्सन आउँदाखेरि पैसा खुवाएर आफूले आउने भागको पैसा खाना निम्ति त्यहाँ लाग्ने खर्च पनि त कस्टमरसँग उठाएकै त हो नि। त्यो उठाएर रमेश लेखक जस्ता नारायण काजीलाई होस् या रामबहादुर थापालाई होस्, स्वयं अब रवि लामिछाने नै गृहमन्त्री हुँदा उनीहरूको भागको लागि पनि खर्च उठाएर डिपीले खाएको छ भने अनि पहिला डिपीले आफूले खाएको ओगल्नुपर्छ अनि मुख खुला गरेर न्यून बिजुलीको राजीनामा माग्नुपर्छ।
भनेपछि रामहरिले लगाएको आरोपमा पनि अनुसन्धान हुनुपर्छ, डिपीमाथि पनि अनुसन्धान हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ,
यदि रामहरिले गलत आरोप लगाएको भने दण्डित रामहरि पनि हुनुपर्छ।
पर्दैन। त्यस्तो के हुन्छ भने आरोप लगाउने ठाउँमा सदना लगाएको छ नि, प्रुफ नदिइराख्दाखेरि चाहिँ त्यसको मूल्याङ्कन गरेर त्यो माथि तपाईँले भनेको कुरो रह्यो, नत्र हामीलाई कुन चाहिँले चाहिँ प्रमाण दिएको छ भन्नुहोस् त? घुस खाँदा दिन हामीलाई साँची राखेका छन्। अनि यिनीहरूले अनलाइनमा हालिदिएर अनलाइनमा सर्च गरेर टङ्क दारले जस्तो खोजेर हामीले आएर बोल्ने हो। यिनीहरूले आफूले घुस खाएको पैसा यहाँनिर बुझ्या, यति रकम बुझ्या भनेर ऊ त्यो एयरपोर्टमै भएको सफ्टवेयर छ नि भाग लाउने, त्यो सफ्टवेयर हाम्रो पहुँचमा अनलाइनमा हालिदिएर गुगलमा सर्च गरेर भेटाउने ठाउँमा छ हो, त्यो भेटाउने ठाउँमा हालिदिया भए पो हामीलाई प्रमाण हुन्छ त।
छैन।
यिनीहरू कसैले थाहा नपाउने गरी घुस खाने, अनि घुस खाएर यिनीहरू कार किनेर चढेर हिँड्ने, अनि त्यस पछाडि गएर हामीले आरोप लाउने बेला प्रमाण चाहिने। यिनले आफैले छिद्र यति बनाए कि कानुनले नभेट्ने गरी कानुनका छिद्रहरूबाट पर बसेर नाकमुख छोपेर भ्रष्टाचार गरे यिनीहरूले। त्यो गरे हुनाले कानुनले पनि भेटाउनलाई अप्ठ्यारो पर्या हुनाले अनि सम्पत्ति शुद्धिकरण भन्ने नयाँ कानुन थप्या होइन। सम्पत्ति शुद्धिकरण भने नेट प्रफिट के रङ्गे हात समातेर जेल हाल्ने हो?
कहाँबाट ल्याइस् भनेर सोध्ने,
उसको सम्पत्ति हिजोको र आजको तुलना गर्ने, तुलना गर्दाखेरिको त्यो सम्पत्तिलाई होइन हेर्दाखेरिको वैध आय इन्कम हो कि होइन, वैधानिक कमाइ हो कि होइन, अवैधानिक कमाइ छ भने ऊ पनि भ्रष्टाचारी हो भन्छ सम्पत्ति शुद्धिकरणले, होइन? रवि लामिछानेलाई त्यही हालेको छ होइन यिनले मुद्दा। भनेपछि हामीलाई अदालतले पो मालपोता कतिमा पास गर्या, तलब कति महिना खाएको, त्यो जम्मै जोडेर अनि सम्पत्ति हिसाब गरेर त्यस पछाडि तेरो यति चाहिँ बिगो भन्छ। तर कृष्ण र मलाई त टेन्सन छैन नि, त्यसको बारीको बाटो सात्रो पनि 3 आनाको मैले देख्या हो। 6 महिना दुःख गरेर कमाउँदाखेरि वर्षभरि दुःख गर्दा 6 महिनालाई खान पुग्थ्यो, मैले देख्या हो। चप्पल लगाएर हिँड्थ्यो, मैले देख्या हो। अर्को काम गर्दैन, मैले देख्या छ। चढ्छ ल्यान्ड क्रुजर पाडो, चुनावमा कति चाहियो 20 करोड 25 करोड छाती फुलाएर भन्छ। केटाहरूले चिया खाएको पैसा जहिले नि उही तिर्छ, कमाउने स्रोत छैन। के काम गर्छस् भन्दा समाजसेवा,
अझै के गर्छस् भने राजनीति।
बस्छ घुम्छ विदेशमा, चिया खान्छ क्याफेमा, रात बिताउँछ स्टार होटलमा, जाँड खान्छ महँगो, वाक्क गर्छ लाकुरी भन्ज्याङको के कमोडमा। कहाँबाट आयो? उसलाई पो गर्नु पर्ला, हिसाब गर्नु पर्ला, जिम्मेवार पदा बस्या होला। तपाईँले र मलाई हिसाब गर्नुपर्छ?
हामीले त सोध्ने हो।
देख्ने बित्तिकै थाहा भइहाल्यो नि हामीलाई त। हामीले देख्दैनौँ। पुमाको जुत्ता लगाए पछाडि मोडल हेरे पछाडि त्यो जुत्ताको मोडल हेर्ने बित्तिकै यो पैसा कति पर्छ, यो 50,000 42,000 भनेर भन्नु सक्दैनौँ हामी। आइफोन यो कति भने 13, ए 80,000 आउँछ भन्छ नि। कहिले किने? 2 वर्ष अगाडि। ए 2 लाख परेको छ यार यसको, होइन? 1,80,000 घटी आएन यार, त्यतिखेर 1,80,000 पर्थ्यो। 2 वर्ष अगाडि किने भने पछाडि यही होइन।
घडी हेऱ्यो करोडको पर्छ फेरि।
घडी कुनको रोलेक्स होइन, टाइमरी कतिवटा त्यतिकै टाइमरी भएको छ, अहिले भारी बेजत बोक्या त्यही होइन। थाहा पाइ पाइ झुकिएर घडी घर जानाले त्यो परे होइन उसलाई, यो बिजोग थाहा पाइ पाइ झुकिया त हो नि ऊ।
जीवनभर स्पष्टीकरण दिएर बस्नुपर्ने अवस्थामा
भएन, उसले झुकिएर घडी घर गएको हो, तर झुकिया चाहिँ थाहा पाइ पाइ। यति न हो रामहरि खतिवडाको गल्ती होइन। उसको बहालीमा घडी परो, त्यो घडी चाहिँ थाहा नपाएर पर्या होइन, थाहा पाइ पाइ पर्या हो। यति हो सत्य त, यति हो नि हो। भने पछाडि अनि नजानेर रामहरि थारूले बलबहादुर राईको सही गरे हो। जस्ताको तस्तै बरु बलबहादुरले गरे सही मिल्दैन, त्यो रामहरिले गरेपछि त ट्वाक्कै मिल्ने भएर पो रामहरिको तलबै झिकिदिनु भ्यायो त राम होइन, टाइमरी खतिवडाले होइन। होइन, आरोप त त्यही हो नि त, उसलाई मुमाथि लाग्यो
लागेको छ आरोप चाहिँ।
हो कि होइन? भनेपछि अब हिजो हेर्दाखेरि डिपीले आक्रोश व्यक्त गर्नु हुँदैन थियो, त्यो मलाई चित्त बुझेन। ऊ ट्राभल साइन टुर हो नि त, उसको मेन पावर होइन नि त। मेरो काम भिजिट भिसाको लागि सहयोग गरिदिएर कमिसन लिने हो, व्यवसाय हो। मैले स्टाफ राखेको छु, राज्यलाई कर तिरेको छु र ठाउँको भाडा तिर्नुपर्छ। आएको नाफा कमाइसके पछाडि म पार्टीलाई दान दिउँ कि नयाँ पार्टी खोलेर रासोपालाई मैले 2-4 करोड हाल्न नहुने? अदालतमा मुद्दा हुँदा हुँदै सरकारमा भएको दल प्रधानमन्त्री खड्ग प्रसाद गिरीलाई मुद्दाको विपक्षी मिनबहादुर गुरुङले 10 रोपनी दान हाल्न हुने, त्यो पनि अदालतले ए दान दिया लिन पाइन्छ भनेर फैसला पनि ल्याउन हुने। डिपी अर्यालले रवि लामिछानेलाई 2-4 करोड लगानी गरिदिनु नहुने? अरूले भन्न मिल्छ, हामीले मिल्छ, हामीले मिल्छौँ। डिपी अर्याल होइन, राजसभाबाट खर्च गरेर सभासद भएको भन्न मिल्छ हामीले। तर विनोद चौधरी जस्तो डिपी अर्याल हो भन्नु मिल्दैन। चाहिँ जित्दैन, समानुपातिक पाउँछ कि पाउँदैन, ग्यारेन्टी थियो। ग्यारेन्टी नभएका दिन लगानी गरे होइन उसले। अब चाहिँ कसैले लगानी गर्छ भने त्यसले खरिद गरे हो। तर डिपी अर्यालले हिजोको दिन सभासद हुनुभन्दा अगाडि गरेको लगानी त्यो ग्यारेन्टी पाइन्छ भनेर होइन, त्यो त इन्भेस्ट सर हो, खेता छर्या मकै सर हो। बाँदरले नि नलगेर, बाढी पहिरोले नखाएर, खडेरीले नसुकेर, मल भर्या बेला पाएर, बेला बेला पानी परेर, घोघो लागेर, घोघो बाँदरले नखाएर आफैले पोलेर खाए पछाडि मात्रै खान पाइने त्यो शर्तमा मकै छर्या हो डिपी अर्यालले। अनि एमाले काङ्ग्रेसले बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, यस्ता पैसाले यिनले सभासद बेचेर हिँड्न हुन्छ, हुन्छ। अनि डिपी अर्यालले त्यो आउँछ भन्ने ग्यारेन्टी नै छैन। काङ्ग्रेसको 3 नम्बरमा हालिदिने भने पछाडि दिन्छ नि ऊ। शेरबहादुरलाई का दुश्मनहरू दुईटा दुश्मन, शेरबहादुरका दुईटै दुश्मन, आफूले मन्त्री भएका बेलामा बेचेर के पद बेच्न नपाएको कारणले रिसाएर भयो हिँडेका केटाहरू विमलेन्द्र निधि र प्रकाशमान श्रेष्ठ हो, गणेशिया छोरो। गणेशमान भन्नु परेन, परेन, पैसा हालिसके पछाडि सिधिहाल्यो नि, बचिहाल्यो नि।
प्रकाशमान श्रेष्ठ भन्दै हुनुहुन्छ क्या?
त्यो योगदान मूल्यमा साटिसके पछाडि, पैसा परिसके पछाडि किनिया माल हुन्छ क्या त्यो? उपहार हुँदैन नि त्यो। उपहार हुँदाखेरिको महत्त्व हुन्छ, पैसा तिरे पछाडि हुँदैन। त्यस पछाडि यी दुईटा यिनलाई के अरे, विमलेन्द्र निधिले प्रकाशमानले श्रीमतीलाई काठमाडौँको मेयर र चुनावलाई लाग्ने खर्च शेरबहादुरसँग बुझेर शेरबहादुरलाई सभापति बनाएको हो।
विमलेन्द्रले के लियो
विमलेन्द्र निधिले हिजो घाटा लागे पैसा बुझेर, हिजो घाटा लागे सिलवालको पैसा फिर्ता लिएर, नवराज सिलवालको पैसा के अरू के भन्नु छ र, नवराज सिलवालको पैसा फिर्ता लिएर समानुपातिको 1 नम्बर हालेर आएको
भएको यति हो,
हो। त्यो पो खरिद गरे त ग्यारेन्टी पर्छ नि त काङ्ग्रेसको। डिपीको ग्यारेन्टी थियो। रासपाको 97,000 भोट आएको भए होइन, 2,74,000 के 96,000 त्यो के अरे त्यो
हजारै नपुगेको भए नि हुन्थ्यो नि,
एक्लो समस्याको जति भोट आएको भए डिपीको 3 करोड रुपियाँ पैसाको काम आउँथ्यो।
2,96,000।
ऊ त समानुपातिमा बस्या हो नि त। त्यो थ्रेसहोल्ड क्रस गरे पछाडि मात्र पाउने शर्तमा हाले होइन, बाँदरले नखाइदिएमा मात्रै पोलेर खाने घोघो होइन उसको मकै, लगानी त उसको हो नि। हो, त्यो लगानीमा यिनले फुर्ती गर्नु पर्दैन। टाइमरी खतिवडाले त्यसलाई खरिद गरेको सांसद भन्नु सोह्रै आना गलत, लगानी गरे सांसद भन्नु पाइन्छ।
त्यहाँ भनाइ बिग्रियो।
अर्को, अब टाइमरी खतिवडाले राखेको प्रस्ताव, डिपीमाथि प्रश्न उठिसके पछाडि डिपी अर्यालले हाँसी हाँसी मेरो ट्राभल्स एन्ड टुर हो, मेरो काम भिसाजार र मान्छे पठाइदिने हो, त्यही दिन मेरो पैसा लिए पछाडि मेरो सामान बिक्री भइसक्यो, त्यो सामान लिएर गएर भुटेर खान्छ कि छोडाएर खान्छ कि बिउलाई राख्छ कि मलाई के मतलब, त्यो आएर हेरे हुन्छ मेरो कम्पनीमा भन्नु पर्थ्यो होइन। रामहरीलाई उसले घडी चोर भन्नु हुँदैन थियो, टाइमरी भन्ने हामी छँदैछौँ नि, उसले भन्नु मिल्दैन थियो। त्यो त आक्रोश भयो नि त,
जिम्मेवार पदमा बसेर गैर जिम्मेवार अभिव्यक्ति दिए।
बस आक्रोश पोख्यो भने पछाडि त हो रहेछ भन्ने कुराको शङ्का लाग्यो नि त। जस्तो हिजो हुन त जाइदिइहाल्छन्, डर फेरि औल्टाले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने उखान छ नेपालमा। पहिला मबाट सुरु गर, छानबिन गरौँ, पहिला मबाट सुरु गरौँ भन्थ्यो रवि लामिछाने, जाकिनी दिए। अब मैबाट सुरु गरौँ भने डिबीलाई नि जाकिनी दिएला हो, हो जाकिनी दिएलान्।
बल्ल मैले सोधेको प्रश्नमा आउनुभयो।
किनभने टाइमरी खतिवडाले सबै खोजेर रासपालाई सिध्याउनका निम्ति अर्को कहाँनिर चाहिँ कानुनले लिएर गएर जाग्नै मिल्ने ठाउँ भेटे पछाडि प्रमाणले नभेट्यो भने प्रक्रिया पुऱ्याउन सकिन्छ कि भन्ने ठाउँ खोजेपछि न टाइमरी खतिवडाले अस्ति बोलेको छ। आज 1.5 महिना भयो सदन अवरुद्ध गरेर हिँड्या, टाइमरी खतिवडाले त्यसरी भनेको थिएन नि त। अस्ति किन
सुमिरे
सुमिरे पत्ता लाएरै आएर भने हो नि त त्यसले, होइन होइन
भनेपछि शङ्काको घेरामा डिपी पनि छन्,
होइन। डिपीको शङ्काको घेरामा हो र अब त छानबिनको घेरामा हालिसक्यो काङ्ग्रेसले। अहिलेसम्म सेयर होइन व्हाइट बडी देउबा र गिरिबन्धु ओली दुईटाले यतिको ठाउँ पाए पछाडि होइन यिनीहरू त माटो पाए घैँटो बनाउँछन् यार, यिनीहरूले अर्काको त माटो पाए घैँटो बनाउँछन् भने अब डिपीसँग माटो मात्रै छ भने नि बनाए घैँटो होइन। यद्यपि रासोपालाई फाइदा हुन्छ र हिजो डिपी अर्यालले हाँसेर आफूले त्यो जवाब दिनु पर्थ्यो र ना त्यो स्पष्टीकरण दिए भए हुन्थ्यो, नत्र यो टाइमरी खतिवडासँग के अरे रछानलाई छनाएर मुखभरि छिटा भने जस्तो नछोएको भए रासोपाको इज्जत बढ्थ्यो है। अहिले रासोपामा उभा रहेछ नि, ग्यारेन्टीका साथ भन्छु म, लेखेर राखे हुन्छ भने हुन्छ, पछाडि मिल्छ भनेर भनेको छैन। जसरी 2064मा काङ्ग्रेस र एमालेको गाउँमा भएको इज्जत भएको र क्रियाशील भएको सक्रिय सदस्यता भएको मान्छेहरू सितिमिति माओवादी भएको थिएन, बाध्यताले माओवादी भएको थियो होला बाँच्नका निम्ति, मती नै खराब भएर लुटेरै खान्छु भनेर माओवादीमा गएको थियो होला काङ्ग्रेस एमाले। कतिपय गएछ नि त माओवादीमा गएर लुट्नलाई पनि, लुट्नु पाइँदो रहेछ भने पछाडि गएछ नि होइन, अर्का ऋण तिर्न गाह्रोले पनि हिँडेको छ नि त काङ्ग्रेस एमाले, त्यसरी प्रवेश गरेका थिए होलान्।
यता पाइएन उता पाइन्छ भनेर जानन्।
तर समग्र भोट आउँदा दिन नयाँ थियो, कार्यकर्ता खटेका थिए, किनभने गाउँ गाउँ काङ्ग्रेस एमाले झिर्न सक्दैन थियो, जान सक्ने छेउ गरिब घरमा पुग्ने भने माओवादी त हो नि त्यतिखेर, नत्र त्यो बाटो हिँड्न सक्दैन थियो काङ्ग्रेस एमाले। त्यो थियो, मरिजाओस् मान्छे मरेर समाचार सुन्नु नपरोस्, गरी खाओस् त्यो भन्ने थियो। र माओवादीले 119 240मा 119 सिट जितेका थियो र त्यो बेला पनि काङ्ग्रेस र एमाले आन्दोलन गर्नलाई गिरिजाप्रसाद कोइराला र माधव नेपालले मान्छे बोलाउँदाखेरि माधव नेपालले 1603 जना पुर्याउन सकेका थिएन सडका, गिरिजाप्रसाद कोइरालाले कुनै दिन 1000 खटाउन सकेन आन्दोलन गर्दा। बल्ल बल्ल पहेँलो ड्रेस कृष्ण पहाडी अनि स्वतस्कप हाम्रो दीक्षित, सुन्दरमणि दीक्षित हो हरूको नागरिक समाज भन्नेले बोलाइदिएपछि अस्ति राजाको जुलुसमा मान्छे बढी भयो त्यो नागरिक समाजकोमा मान्छे हुन्थ्यो। नागरिक समाजले दलहरूले माफ मागे पछाडि माफ दिएको थियो होइन, तिनले माफ दिए, उनीहरूले पैसा लिएर दिए कि माफ बेचे कि किने हामीलाई थाहा छैन, पहेँलो ड्रेसको हामीलाई विश्वास छैन होइन। तर जनताले तिनले भने पत्याइदिया हुनाले 63को आन्दोलन सफल भएको थियो। आन्दोलन पछाडि पनि काङ्ग्रेस एमालेलाई भोट हालेको थिएन। त्यतिखेर काङ्ग्रेस र एमाले भोट, प्रत्यक्ष भोट त्यहाँको माओवादीलाई दिए पनि लुसुक्क भित्र गएर भोट चाहिँ आफ्नै पार्टीमा ठोक्या थियो। त्यसकारण 28 लाख भोट एमालेको,
27 लाख
27,50,000 होइन, त्यतिखेर काङ्ग्रेसै बढी होला, पपुलिस्ट पार्टी काङ्ग्रेसै हो, 2 सिट पनि बढी थियो, दोस्रो हो एमाले।
1 लाखको अन्तर हो दुईवटामा।
त्यो त 74मा चाहिँ एमाले 1 सिट बढी सांसद पाउने गरी गएको, त्यो 74को हो होइन। त्यो 70मा पनि काङ्ग्रेसले बढी लिएर आएको हो, ठुलो 74मा बरु एमालेको पपुलिस्ट भोट चाहिँ एमालेको बढी, सिट चाहिँ एमाले कम, त्यति भएको।
अहिले 79मा पनि त्यही नै भयो।
64मा पनि त्यही भएको हो होइन। अहिले 79मा पनि एमालेको पपुलिस्ट भोट एमालेको बढी छ, काङ्ग्रेसको कम छ। त्यति बेला पनि 27-28 लाख भोट काङ्ग्रेस एमाले लिएर आएकै हो, समानुपातिकमा जितेको 31-33, जबकि एमाले माओवादी एक्लैको 119 आएको थियो। यो दृष्टान्त मैले के भने थाहा छ? 84मा चुनाव हेर्दै जाऊ केटा हो, तिमीहरूको समानुपातिक 17 लाख झर्छ, प्रत्यक्षतर्फ दुईटाको मिलेर रासोपा बराबर हुँदैन। के का आधारमा? तिमीहरूका कार्यकर्ता घट्नु पर्दैन, क्रियाशील सदस्यले निष्क्रिय हुनु पर्दैन, तिमीहरूका जम्मै जम्मै बसे पनि छरिया भोट बढी हुने त हो नि, छरिया भोट बढी हुने होइन?
प्रचार गर्न तपाईँले भने जस्तो यश र कीर्तिहरू छँदैछन्।
अनि अब यतिखेर यिनीहरूको आम जनताले त्यो बेलाको 60-62मा काङ्ग्रेसले बोलाएका जुलुसमा जस्तै त्यस्तै सहयोग गरेको छ अहिले जनताले। एमाले र काङ्ग्रेसले ल आओ जुलुसमा भन्यो भने कति आउँछ भनेर उहीँबाट कराउँछ, नत्र मान्छे आउँदैन। थाहै नपाई चिप्ले ढुङ्गा भरिने, लाँदा लाँदै बाटा छेक्न आउने त रासोपालाई हो नि त कार्यकर्ताले। ती किनुवा होइनन् नि त। किनुवा त 4 दिन 5 दिन 7 दिन अगाडिदेखि तयार गर्नुपर्छ, जो एमाले र काङ्ग्रेसले गरिरहेका छ। उतिखेरै पक्राउ पर्जी आउँदैछ अरे भनेर छवि समाउने बित्तिकै रवि भन्ने मान्छे घन्टी घरको चोटा जाँदाखेरि बाहिर 10,000 जम्मा भइथिए। किनुवा हुन् ती? किनेर जम्मा भएको हुन्? अनि त्यो 7,000 जम्मा हुनलाई काठमाडौँमा त 50 लाख मान्छे बस्छ त, तर गतिलो भिड त त्यही 7,000 हो नि त, एक मतले आएको हो नि त।
समग्रमा भन्ने भने रासपाले बढार्नेवाला छ।
त्यो बढार्नेवाला छ। त्यो भएको हुनाले यो डिपी अर्याल भन्ने मान्छेले खुलेआम बदमासी गरेका छैन भने पहिला मेरो छान, अनि त्यस पछाडि गएर मेरो छानबिन सुरु गर्नुभन्दा गरेको 20 मिनटभित्र न्यून भिजिबिलिटीको राजीनामा चाहिन्छ भन्ने त्यहाँ दियोस् कि नदियोस् भने पुग्छ।
ठिक छ, तपाईँको अर्की उनीहरूले सुन्लान् पनि।
मलाई छान्नुहोस्, त्यसको आधी घन्टाभित्र न्यून भिजिबिलिटीले राजीनामा दिनुपर्छ, त्यसको नि छानौँ, त्यसले बनाइदिएको समिति हुँदैन, समिति फेरौँ भनेर स्पष्टसँग रासोपाले प्रस्ताव राखिदिने, यिनलाई मुख छाडिदिने। यति काम गर्ने हो भनेदेखि जुन दिन गर्छौ चुनाव आऊ, अब ओपन च्यालेन्ज, रासोपा बसे हुन्छ। काङ्ग्रेस एमाले भोट कार्यकर्ता घट्नेवाला छैनन्, भोट 17 लाख हो कि। 17 लाख हुँदाखेरि कतिले जित्ने कसले जित्ने कसले हार्नेमा फरक पर्दैन। समानुपातिकमा दुईटाले मिलेर 48देखि 50 सिट लिएर आउँछन्। अब प्रत्यक्षतर्फ एकैचोटि अब अहिलेको त्यो के अरे विदेशतिर गएर सदस्यता लिन्छन् नि रासोपाका, ती केटाहरू पनि आउने र भोटर लिस्टमा नाम रहेछ भनेदेखि त होइन काङ्ग्रेसबाट जित्ने मान्छे राष्ट्रिय पार्टी हुन्छ ग्यारेन्टी, एमाले काङ्ग्रेस राष्ट्रिय पार्टी हुन्छन् अहिलेको संविधान अन्तर्गत।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेको भविष्यवाणी के हुन्छ पर्ख र हेरको अवस्थामा छ।
हस्त अब यो यथास्थिति आजको स्थिति विद्यमान रहेमा नमिल्ने भन्ने कुरै छैन, ग्यारेन्टी मिल्छ। अब राजनीति हो, यो बाइनरी सिस्टम चल्छ यसा होइन। डेसिमलसम्म भएको भए हिसाबै गरेर भन्थेँ म। बाइनरी भने 1 0 दुईवटा अङ्कभन्दा हुँदैन, 1 1 1 1 0, तिनवटा एक भइदियो भने 1 0 भइदिन्छ, के गर्नु होइन। तिनवटा एक हुने बित्तिकै 1 0 1 1 0 भने 1 0 हुन्छ, अनि तिनवटा होइन चारवटा एक हुने बित्तिकै 100 पुगिदिन्छ कि।
1 0
1 1 2 को 0 हात लगायो 1 1 1 2 को 2 को 0 0 0 गर्दा 100 हुन्छ, 1 को 100 हुँदा 1 0 0 हुन्छ। यो अब बाइनरी सिस्टम भनेको अलिअलि मान्छेलाई अब पढेका भिरालाई त थाहा छ, 0 र 1 दुईवटाभन्दा अङ्क हुँदैन,
9-10सम्म पढेका छन् भने थाहा छ, कम्प्युटर पढेकालाई त झन् अनिवार्य थाहा छ।
तिनीहरूलाई थाहा छ। एकमा एक जोड्दा 2 1 1 1 2 को 0 हात लगायो 1 हुन्छ, 1 1 10 हुन्छ, 1 1 10 हुने त्यो बाइनरी सिस्टम लागु हुन्छ राजनीतिमा। अनि भनेको कुरो नमिल्दिन सक्छ। एक स्टेप तल्लो र माथि हुने बित्तिकै शून्य फरक भइहाल्यो नि, चेन्ज हुन्छ।
तर अहिलेको परिस्थिति अनुसार यो राजनीतिक चरित्र हो भने तपाईँले भनेको
डिसिमल सिस्टमले जाने भनेदेखि डिसिमलमा ग्यारेन्टी छ।
हवस्, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।